यतबलगहनं गणयामि त वैष्णवे तृणयत बलगामि त वैष्णवे नमः। सप्तरीका प्रतीतं सलिले सप्तसरन्ते समप्रतं सप्तं सर्वव्रतलोकयतं जागतो अनुसतो च देव इति रक्षाबन्धन देवतानं प्रियतां ममं। छोडिदिनु यसो आफूलाई छोएर गणेशलाई छोएर त्यहाँ छेउमा गणेशको त्यहाँ राखिदिउँ। ॐ मन्दरात्मनित्यानं सारते वन्दति रवि रवि युतासनं सुराभिवमध्यहं सरस्वती महाभागे विद्ये कमलं लोचने विद्यारूपे विलाक्षणी विद्यादेवी नमस्ते शारदम्। ॐ यागच्छ यात्रिष्ठे ॐ श्री सरस्वती मातायै नमः। ॐ आवरणं समर्पयामि श्री सरस्वती मातायै नमो नमः। लु एउटा यसो फेरि फुल लिएर सरस्वती मातालाई आसन दिनु पर्यो। हरि ओम नमः। ओम नमः कुदन्ते न तवरमं मुक्तामणितविरजतम् अमलं कमल दिव्यमासनं प्रतिगृहताम्। ओम आसनं समर्पयामि श्री सरस्वती मातायै नमः। हरि ओम नमः। अर्थ पाद्यं फर्स्टको पानी उठाइराख्नु। हरि ओम नमः। ओम गङ्गारती ततमावृत्तं गन्धपुष्पं समायुक्तं पादं दमयतं दयग्रीवानसति नमस्तुते। पाद्यं समर्पयामि। अर्घ्यं सेकेन्डको अर्घ उठाइराख्ने। अष्टगन्ध समायुक्तं गन्धपुष्पं संयुक्तमम् अर्घ्यं प्रियाणमद्धतं शारदां नमस्तुते। ओम अर्घ्यं समर्पयामि। हरि ओम नमः। ओम आचमनी खटको पानी। ओम सर्वलोकस्यं च शक्ति ब्रह्म विष्णु दिवे स्तुति ददायाचमन्यं तस्मै सरस्वती मनोहरम हालिदिने। ओम स्नानं फेरि त्यही पानी उठाउँ। ओम मन्दप्रियं समायुक्तं मेवतं वासितं स्नानं कुर्मे देव संसलितं सुगन्धिवे। पञ्चामृत स्नानम्। ओम कञ्चुके वस्त्रं च नानारत्ने समावृतं क्रियाणमय मङ्गलं जगदीश्वरी उपवस्त्रं समर्पयामि। मधुरवर्गं। ओम कपिले दधेरकुन्दे तं धावतं मधु समायुक्तं स्वर्णपात्र स्थितं चापे मधुरपर्कं गृहाणम्। आसनं समर्पयामि गङ्गणाधिपतये नमः। ओम पादोपाद्यं समर्पयामि, अर्घ्यं समर्पयामि, आचमनं समर्पयामि, पञ्चामृतं समर्पयामि, धूप शुद्धोदकं समर्पयामि, जगोपयुक्तं जनै चढाइदिएको छ। ओम जगोपयुक्तं समर्पयामि, वस्त्रं चढाइदिएको छ, चन्दनं दुर्वम अक्षता धूप दीप नैवेद्य आचमनं ताम्बूलं पुण्यफलं वस्त्रद्रव्यं दक्षिणाद्रव्यं पादवन्दनम् एवं सम्पूर्णं नारिकेलफलं नरिवल पनि चढाइदिएको छ। गणेशको त्यहाँनिर माथिपट्टि सिन्दुर, रातो सिन्दुर हालिदिने। उपवस्त्रं समर्पयामि, जनालाई छुने। उपवस्त्रं समर्पयामि गङ्गणाधिपते नमः। वस्त्रं समर्पयामि, वस्त्रलाई छुने। वस्त्रं समर्पयामि गङ्गणाधिपते नमः। दुर्वं समर्पयामि गङ्गणाधिपते नमः। वरदस्य वरदैतं वाञ्छितं पाञ्चतीर्थवा इदं फलं प्रियतुभ्यमपायानि गणाधिपम् अन्येन फलदानि फलदस्तो सदा मम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। पुष्पमाला प्रयच्छामि गृहणं सर्वेश्वरी। दुर्वा दुबोलिनी विश्ववादी सर्वदेवानां प्रिय सर्वशुभना भव शिरसङ्गारं सभूतं दुर्वं स्वीकारो सर्वदा। अबिर छ गुलाल छ सबै त्यो सिन्दुरहरू यसो हातमा मिलाउने अलिअलि। पूजितो महादेवी परिपूर्णं तदास्तु मे। ॐ नमस्कारं मन्त्रं समर्पयामि। ॐ नमस्कारं मन्त्रं समर्पयामि श्री सरस्वती मातायै नमः। अर्थ विसर्जन मन्त्र अक्षताले पूजा गर्ने। ॐ इमां पूजा मया देवी जथा सकुर पदयुक्तमं रक्षा तथा देव मम समादयं वज्रस्थानमुक्तमं। छोडिदिने। अर्थ लेखिनी यसो खताको पन्नाहरू यसो उगार्ने। ईश्वरायभ्यां नमो। ॐ नमः श्री सततेन लक्ष्मी च पौरात्रेण पाशेन चित्राणि रूपाण व्याहत दैकन तमुखान सर्वलोकसाण। ॐ नमः इदम् उमायभ्यां नमो। हरि ओं नमः। तत प्रथम प्रथम जयमन उदुतं समुदातो वद पुरुषा सुनितपद हिरण्य ब्रह्ममयिता। ॐ नमः इदं स्कन्दायभ्यां नमो। ॐ नमः विष्णुरनाथमसि विष्णुकुमारसि वेदधौरमसि विष्णुमसि वेदाव। ॐ नमः इदं विष्णवेभ्यां नमो। ॐ नमः ब्रह्मण ज्ञानम प्रथमा द्वितीया दौर। ॐ नमः ब्रह्मण ज्ञानम प्रथमा द्वितीया सुरोचो वणि आ ब्रह्मणो ब्रह्मणो ब्रह्मवत दीतयत महाराष्ट्रेण। ॐ नमः इदं ब्रह्मणेभ्यां नमो। स्वाहा। नमः पूर्वदेवगुं असाधेत। ॐ नमः इदम् आग्नेय्यां नमो।
स्वाहा।
हरि ओम नमः। हरि ओम नमः। यमाय तममखाय तमसूर्याय तमतपस्या देवतो सपितमप्तु पृथिवीर। ओम नमः इदं यमाय भ्यां नमो स्वाहा। ओम नमः असन्तो नमः यतन निरत्यं तरस्यम् अयसिन्द्रण देवतिकेतुभ्यमेव। ओम नमः नेततेभ्यां नमो स्वाहा। वरुणातमसि वरुणं सतनित वरुणं मृत सदमसि वरुणामसि वरुणं सदमसि रव। ओम नमः इदं वरुणाय भ्यां नमो स्वाहा। वायुजते सारास्ते रतसत विरगयं निवतं समपिता। ओम नमः इदं वायुभ्यां नमो। गणेशहरू सब उठा।
त्यसमा
नमस्कार, म छिरिङ लेप्चा, राजबाडी निवासी र आज हामीले साल 2020 को पहिलो पूजा पूर्ण गरिसकेको छौँ र यो पूजा कसरी के गरेर भयो, मेरो साथी राहुलले तपाईँहरूलाई वर्णन गर्नुहुनेछ।
नमस्ते, म राहुल रजक, राजबाडी निवासी, दिपक सङ्घ, दार्जिलिङ। 2020 को आज यो पहिलो पूजा सरस्वती पूजादेखि नै सुरु हुन्छ र हाम्रो गाउँमा एकदमै भव्य रूपले गरियो। अनि हाम्रो गाउँको सबै मानिसहरूले, समाजको मेम्बरहरूले आफ्नो आफ्नो जे जे सक्नुहुन्छ उहाँहरूले सहयोग पुर्याइदिनु भयो र त्यसर्थ यो पूजा सम्पन्न भयो। र जसले यहाँनिर सहयोग पुर्याइदिनु भयो, म तपाईँहरूलाई सबैलाई हार्दिक
अन्त जुन चाहिँ तपाईँले पूजा गर्नुभयो नि है, अब यसमा तपाईँले के चन्दा उठाएर गर्नुभयो या के गर्नुभयो, त्यस विषयमा अलिकति बताइदिनुहोस्।
चन्दा पनि उठायो, तर हामी हाम्रो गाउँ बिचमा मात्रै उठायो, हामी टाढा गएन। र चन्दा उठाउँदाखेरि प्रायःले कतिले सामान दिनुभयो, कतिले पैसा पनि दिनुभयो, चन्दा पनि दिनुभयो, त्यसरी नै गर्यो पूजा। कतिले आलु, कतिले प्याज हो, त्यसरी सबै सामानहरू दिएर यो पूजालाई चाहिँ सम्पन्न गराइदिनु भयो। धन्यवाद। हामी म भन्दाखेरि चाहिँ धन्यवाद चाहिँ म मेरो समाजको मान्छेलाई दिन चाहन्छु, किनभने उहाँहरूले पुरा सहयोग गर्नुभयो। अनि यो लाइटहरू, यो पण्डालहरू सबैमा सघाइदिनु भयो, यो खाना पकाउनुदेखि लिएर सबैमा सघाइदिनु भयो। गाउँको मान्छे आएर काटकुटहरू गरिदिनु भयो, त्यसरी नै गऱ्यो हाम्रो पूजा। डेकोरेसन हामी आफैले गरेको, साथीभाइ सबैजना मिलेर गऱ्यो। त्यो पण्डाल चाहिँ माथि जिडिनेसबाट ल्यायो हामीले, अनि बाँसहरू ल्यायो अलिअलि, त्यो जे सक्छ। कम्ती टाइम थियो हाम्रोमा, यो 5 दिनभित्र गरेको हामीले पूजा।